र दिदी के हेर्दै हुनुहुन्छ? दिदी आमा भएर हाम्रो ख्यामेदाइले उहाँ काठमाडौँबाट सोध्नुभयो होइन, हजुरले यसमा अहिले के हेर्दै हुनुहुन्छ मोबाइलमा हिजो आज?
हामीले यही समाचार हेरेका भाइ, के रहेछ यो देशको स्थिति, के रहेछ कसो रहेछ भनेर।
ए
त्यही हेरेको।
अनि के देख्नुभयो त समाचारमा?
समाचारमा अब के देख्ने भाइ, अब त्यस्तै के भन्ने, हामीले खै जान्दैनौँ।
मैले त केही बुझेको छैन, मैले बुझ्दिनँ।
मैले नि केही बुझ्दिनँ भाइ।
होइन, यत्रो समाचार हेरेर अहिलेसम्म केही बुझ्नु, यत्र मान्छे मरे, देशमा यत्रो लडाइँ भयो।
अति साना साना बालबच्चा मारिदियो भाइ, हामीलाई त्यही दुःख लाग्छ।
हजुर अनि
त ओलीले ती साना साना बालबच्चा मारिदियो, त ओलीलाई पनि त्यसरी नै लर मारिदियो भने त भन्ने हामीलाई त्यस्तै छ। त्यही
अहिलेसम्म त हजुरहरूले कुरो बुझ्नु भएन होइन, ओलीलाई पनि भोट हाल्नुभयो होला होइन, तर हेर्नु त त्यस्ता बच्चा बच्चीलाई गोली हान भनेर आदेश दिने मान्छे को रहेछ त नि?
हालियो ए कति वर्ष 30
आज चिन्नुभयो गाउँ गाउँबाट?
आज बल्ल चिनियो, यस्तो छ ओली भन्ने भए हामीले दिनै थिएनौँ भोट।
चिनियो, बल्ल चिनियो बाबु। अब त ओलीलाई भन्ने त काङ्ग्रेस एमाले भन्ने हामीले कहिल्यै दिने छैनौँ भाइ त्यसलाई भोट पनि।
आज हाम्रा छोराछोरीलाई सिधै गोली हान भन्ने, आफूलाई बचाऊ भनेर आर्मीहरूलाई लाउने, आफू हेलिकप्टरमा उड्ने, देख्नुभयो के अरे?
उड्ने त्यस्ता बच्चाहरू मार्दा
आज यत्रो देश जल्लाती कता गए?
देखियो देखियो, यस्तो
हाम्रा हो त नि,
यो पुरै त्यहाँ
छ यस्तो छ ओली भन्ने भए हामीले त्यो ओलीलाई देख्यो भए भोट नदिने, दिने नै थिएनौँ।
दिने नि थिएनौँ बाबु भोट। हाम्रा साह्रै
दाइ हजुरको नि मन दुखी छ,
मन त दुखेको छ।
बेसकै दुखी छ नि त।
साह्रै हृदय रोइछ भाइ ती छोराछोरी।
आज हजुरका छोराछोरी हाम्रा छोराछोरीको उमेरकालाई गोली हान भनौँ केपी ओली एमाले काङ्ग्रेसले
यसमा त कारबाही हुनुपर्छ।
हुनुपर्छ हुनुपर्छ भाइ,
कारवाही हुनुपर्छ होइन दाइ?
जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुनुपर्छ।
त्यसलाई त भेट्टाएछन्, त्यसलाई मार्नै पर्छ त ओलीलाई,
त्यसलाई त मार्नै पर्छ भेट्टाएसम्म।
त्यसलाई छोड्न हुन्न होइन,
छोड्न
छोड्न हुन्न बाबु।
यो गाउँघरको आवाज हो।
हुन्न ओली, ओलीलाई छोड्न हुँदैन।
त्यही हो, त्यसलाई छोड्न।
त्यो सबै कुरा तपाईँहरूले मोबाइलबाटै हेरेर बुझ्नुभयो।
हेरियो छ।
बुझियो बाबु।
आज तपाईँहरू यसरी चाहिँ मोबाइलमा फेसबुकमा यसरी भुल्नुभएको थियो नि युट्युबमा, त्यो सबै उसले बन्द गरिदिएको थियो। त्यसका लागि आज युवाहरू 100 जनाले ज्यान फाल्न पर्यो।
सबै बन्द परो। ती बाल बच्चा, ती स्कुल जाने बच्चाहरू मर्दाखेरि हाम्रो पनि हृदय रोइछ भाइ।
यही त्यही त नि। अब त्यस्तरी अब बिचरा उभिएर हिँडेकालाई भक्क भक्क गोली हान्ने, न तीसित हतियार छ
यो ओली यस्तो छ यस्तो छ भनेर यो ओलीलाई देखेको भए हामीले नदिने भोट।
ती
न ती केही छ, यसो बाटामा गएर चाहिँ हामीले यस्तो गर्न पाउनुपर्छ, भ्रष्टाचार हुन हुन्न भन्दा त्यसलाई गोली हान्ने।
स्कुल जाने ती बच्चाहरूलाई गोली हान्ने, ती बुढाबुढीको बाल बच्चाको त्यसले हेरचाह गर्ला भन्दाखेरि झन् तिनै मारिदिने। त्यस्तो असत्य त धर्म छोरालाई त त्यसलाई हात खुट्टा काटेर नुन खुर्सानी लाएर अनि टाउको गिनेर फाल्यो हुन्थ्यो भाइ।
एकदम एकदम। हजुर, हजुरहरूले यो गाउँमा अब यसरी मोबाइलबाटै सबै कुराहरू बुझेर कसको गल्ती छ कसको छैन भन्ने कुरा बुझेर यसरी चाहिँ आज हजुरहरू पनि यसरी भक्कानिनु भएको छ।
त्यो एमाले भन्नेलाई र अब यो काङ्ग्रेस यिनलाई दिने होइन भाइ। अब भोट कहिले कसैले जनताले नदिए हुन्छ, आजसम्म नबुझेर दियो।
अब यिनै युवाले हामीले चलाउँछौँ देश भनेका छन्, तिनलाई आशीर्वाद दिनुहोस्।
तिनीलाई आशीर्वाद होस्, तिनलाई देश राम्रोसँग बनाउन्, राम्रो देख्न पाइयोस्, त्यही हो बाबु।
हजुर हस्, हुन्छ दिदी, हस्। ल आमालाई पनि धन्यवाद, दाइलाई नि है।
ल देश रोइराखेको छ।
एकदम देश रोइराखेको छ होइन, यो बेलामा तपाईँहरू पनि सचेत हुनुहोला है।
ल ल बाबु ल।
हस्।